सो हेलो नमस्ते अनि welcome back to my channel. So सधैँ चाहिँ फेरि पनि हजुरहरूको सामु युट्युब कम्युनिटी न्युजहरू लिएर उपस्थित भइसकेको छु। सो आज चाहिँ एकदम दुःखद खबर छ। सूचना सूचना सूचना, कस्तो खालको सूचना भनेको मानिस हराएको सूचना लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। सो जतिजना हुनुहुन्छ, जसले भिडियो हेर्दै हुनुहुन्छ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले इनकेस मेरो च्यानल मन पर्यो भने तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। र आज के को सूचना रहेको छ भने मानिस हराएको सूचना मैले लिएर उपस्थित भइसकेको छु। मानिस चाहिँ को हराउनु भएको छ भने गणेश अधिकारी भन्ने एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ हराउनु भएको छ। सो गणेश अधिकारी चाहिँ को हुनुहुन्छ भन्दाखेरि जुन तपाईँले नेपाली लाइफ भनेर चिन्नुहुन्छ, YouTube channel, Facebook page, Instagram, each and everything, उहाँहरूको नाम चाहिँ नेपाली लाइफ भनेर रहेको छ। सो तपाईँहरूले त्यो नामले चाहिँ चिन्नुहुन्छ। उहाँहरूको चाहिँ बुढाबुढी हुनुहुन्छ, उहाँको भाइ चाहिँ इन्डियामा हराउनु भएको छ होइन। विगत केही हप्ता महिनादेखि चाहिँ उहाँको भाइ चाहिँ हराउनु भएको थियो र उहाँहरू चाहिँ इन्डिया जानको लागि पनि तयारीमा हुनुहुन्थ्यो। उहाँहरूको बसाइ चाहिँ कोलपुरमा थियो। कोलपुर सबैजनालाई थाहा छ, नेपालगञ्जमा पर्छ। उहाँहरूको बसाइ त्यहाँ थियो। पहिला चाहिँ भाइ उहाँहरूसँगै बस्नुहुन्थ्यो। उहाँहरूसँगै बस्ने क्रममा चाहिँ उहाँ भाइले नै आफै जिद्दी गरेर चाहिँ म इन्डिया जान्छु, म पनि केही गर्नुपर्छ। पहिला उहाँको भाइ चाहिँ गणेश अधिकारी जो हुनुहुन्छ उहाँ चाहिँ लागु औषधि सेवन गर्नुहुन्थ्यो र उहाँले चाहिँ कति पनि हुन्छ नि छुट्याउने ठाउँमा राखेर चाहिँ सुधार केन्द्रमा राखेर छुट्याउनु भएको थियो र पछि रिकभर भइसक्नु भएको थियो। उहाँले चाहिँ चुरोटहरू खान छोड्नु भएको थियो, एकदम कम गर्नुभएको थियो, कम खानुहुन्थ्यो, जे होस् टोटल्ली नै उहाँ सुध्रिसक्नु भएको थियो। र त्यस्तै अवस्थामा चाहिँ आफ्नो दिदी भिनाजु, उहाँको टिका सानो जुन नाम रहेको छ, दिदी भिनाजुसँग बस्दै आउनुभएको थियो भने बस्दै आउने क्रममा चाहिँ म पनि केही गर्छु भनेर चाहिँ दिदी भिनाजुसँगै भनेर चाहिँ राम्रोसँग कुरा गरेर चाहिँ उहाँ चाहिँ इन्डिया जानुभएको थियो। र इन्डिया जाने क्रममा चाहिँ तपाईँले भिडियो पनि हेर्नुभएको छ नेपाली लाइफ युट्युब च्यानलमा। सो त्यो क्रममा के भएको थियो भने दिदीले चाहिँ, उहाँको दिदीले चाहिँ नजानु नजानु भनेर कति रिक्वेस्ट गरेको थियो, भिनाजुले पनि गर्नुभएको थियो भने उहाँ आफ्नै जिद्दीले चाहिँ इन्डिया जानुभएको थियो। इन्डिया जाने क्रममा केही सुरु सुरुको महिनाहरू केही हप्ताहरू ठिकै थियो भने पछिल्लो समय उहाँ चाहिँ इन्डियामा हराउनु भएको थियो। त्यो न्युजले एकदमै दुःखद घटना थियो जो नेपाली लाइफ फ्यामिलीमा। सो उहाँहरूले चाहिँ विभिन्न भिडियोहरू, कमेडी भिडियो चाहिँ जुन जति पनि उहाँको अडियन्स छ उहाँहरूलाई चाहिँ हालेर चाहिँ एकदमै एकदमै उत्साहित हुन्छ नि, एकदम रोचक रमाइलो बनाइरहनु भएको थियो। र उहाँको जुन भाइ जुन हुनुहुन्छ गणेश अधिकारी जो हराउनु भयो, हराइसकेपछि उहाँहरू एकदम दुःखमा पर्नुभयो र जुन नेपालको संविधान अथवा नेपाल सरकार अनुसार उहाँहरूले पासपोर्ट बनाएर उहाँहरू इन्डिया जानुभयो होइन। इन्डिया जानुभएको भिडियोजहरू तपाईँले देख्न सक्नुहुन्छ नेपाली लाइफ फ्यामिलीमा। उहाँले आफ्नो युट्युब मार्फत अथवा फेसबुक मार्फत त्यहाँको जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ, जति पनि इन्डियामा हुनुहुन्छ उहाँको फ्यान फलोइङ र नेपालमा पनि हुनुहुन्छ सबैलाई भिडियो मार्फत चाहिँ उहाँले रिक्वेस्ट गरिरहनु भएको छ। सो आज मैले यो भिडियो बनाउनुको कारण सधैँ भ्लग हाल्थेँ, आज किन यो हालेको छु भन्दा कसैले नि यो सम्बन्धी न्युज बनाएको देखिनँ, कुनै भ्युजको लागि होइन, मैले सिम्प्याथी अथवा उहाँहरूलाई को जुन मेरो कुराले पनि मान्छे सामु पुग्यो भने चाहिँ उहाँहरूले भेट्न, त्यो न्युजले पनि भेट्नुभयो भने खुसी एउटा हुन्छ नि। केही यो जुन मेरो भिडियो चाहिँ इनकेस कसैले हेर्दै हुनुहुन्छ, 100-200 जनाले हेर्नुभए तापनि, जतिजनाले हेर्नुभए तापनि एकजनाले हेरेर ठ्याक्क भेट्नुभयो भने त्यो मेरो जिन्दगीको सबभन्दा ठुलो उपलब्धि हुनेछ। त्यही मैले उपलब्धि मानेको छु। सो त्यो क्रममा चाहिँ इन्डिया जाने क्रममा उहाँ हराउनु भएको थियो भने उहाँको दिदी भिनाजु जुन नेपाली लाइफ टिका सानो चाहिँ इन्डियामा खोज्ने क्रममा उहाँले धेरै दुःख पेल्नु परेको छ। सो उहाँहरूले चाहिँ त्यहाँको जुन पुलिस हुन्छ त्यहाँ पनि उहाँहरू जानुभएको थियो। अनि तपाईँहरूले फोटोमा पनि देख्न सक्नुहुन्छ, मैले फोटोहरू पनि हालेको छु। सो उहाँ चाहिँ कुनै जुन हुन्छ नि टोलमा चाहिँ रातिको समयमा डुलिरहँदा चाहिँ त्यहाँको जुन टोलको मान्छेले शङ्कास्पद लागेर डराएर चाहिँ उहाँलाई रिपोर्ट गरेर जेल पनि पर्नुभएको रहेछ। सो त्यहाँको पुलिसको अनुसार उहाँहरूले भन्नुभएको कुरा अनुसार उहाँले त्यो खोजी कार्य पनि गर्दाखेरि पुलिस थानामा थुनेको थियो र छोडेको थियो। र विभिन्न जति रोडमा बस्नुहुन्छ उहाँ मान्छेहरूले पनि 2-4 दिन यहाँ बसेको देखेको अनि चोर्दै खाँदै हिँड्छ होइन। जुन गणेश अधिकारी हुनुहुन्छ नेपाली लाइफको, उहाँको भाइले चाहिँ कतिले चाहिँ यो चोर हो, एक नम्बरको चोर हो, कति फटा हो भनेर चाहिँ भन्ने होइन। कसैले चाहिँ एकदम चोर हो, यसले चोर्छ खान्छ, चोर्छ खान्छ, अनि ठाउँ चाहिँ बदलिरहेको छ, एकै ठाउँमा बस्दैन, एक ठाउँमा चोर्छ फेरि अर्को ठाउँ जान्छ, अर्को ठाउँ चोर्छ फेरि त्यहाँबाट हराएर फेरि अर्को ठाउँमा चोर्छ भनेर चाहिँ जुन इन्डियाको विभिन्न जुन गोवाको जति पनि दुई तिनवटा ठाउँमा चाहिँ उहाँले लोकेट गर्नुभएको थियो। सो त्यहाँ चाहिँ नेपाली लाइफ जति हुनुहुन्छ उहाँको बुढाबुढी टिका शाह सुमनले चाहिँ खोज्नु भएको थियो। तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ, जति पनि नेपाली लाइफको फ्यामिली हुनुहुन्छ टिका सुमन भनेर। सो उहाँले चाहिँ एकदम खोजी कार्य जारी गरिरहनु भएको थियो र पुलिसबाट पनि उहाँले निवेदन हर चिज दिनुभएको छ, तर कहीँबाट पनि केही रेस्पोन्स आइरहेको छैन। र त्यहाँको मेयर एउटा पिएसआई पान्जिल जिम भन्ने एउटा हुनुहुँदो रहेछ, अनि उहाँहरूले चाहिँ म्यासेज पनि गर्नुभएको थियो। अनि update of family good morning sir भन्दाखेरि फोटो हालेर Ganesh Dangi from Nepal please find his relative भनेर पनि म्यासेज उहाँले गर्नुभएको थियो। र विभिन्न जति पनि इन्डियामा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो भाइलाई विभिन्न ठाउँमा गल्लीमा अनि सहरहरूमा खोजिरहनु भएको छ। उहाँहरू लगातार इन्डिया गएको पनि धेरै भइसकेको छ। तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले उहाँहरूको भिडियो हेर्दाखेरि सुरुमा उहाँहरू 5-6 दिन अगाडि चाहिँ धेरै आशा बोकेर हिँड्यो भनेर भिडियो पनि हाल्नुभएको थियो। अनि धेरै लामो सफरमा लाग्यो, अब एयरपोर्टमा एक्कासी बुढालाई के भयो भनेर उहाँहरूको थियो होइन। उहाँलाई विभिन्न समस्या पनि आइपरिरहेको छ, किनकि मान्छेहरूले आफन्तहरू पनि जति हुनुहुन्छ दुःखमा कोही साथ दिनुहुन्न होइन। जति पनि साथ दिनुहुन्छ भनेको सुखमा साथ दिनुहुन्छ, दुःखमा पर्दा उहाँहरूलाई आफन्तहरूबाट पनि केही अब्जस आइरहेको छ। सो जाने क्रममा उहाँहरूलाई विभिन्न सङ्कटहरू आइपरिरहेको छ, कहिले हुन्छ नि हरेक समस्या आइपरिरहेको छ। र त्यही 5-6 दिनको लगतै उहाँहरूले फेरि बेहाल भयो, गोवा पुगेर यस्तो हुन्छ थाहा थिएन भनेर पनि भिडियो हालिरहनु भएको थियो। अनि उहाँको श्रीमती हुनुहुन्छ जुन टिका सुमन, उहाँ चाहिँ रोनु पनि भएको थियो र एभ्री भिडियोमा उहाँले रोएर आफ्नो भाइलाई सम्झिरहनु भएको छ र कस्तो अवस्थामा भाइ बसिरहेको छ भनेर उहाँले खोजी नीति गरिरहनु भएको छ। र उहाँहरू चाहिँ गोवा पुगिसक्नु भएको छ र 2-3-4 दिन अगाडि चाहिँ उहाँहरूले चाहिँ रातभरि चाहिँ पनि खोज्ने होइन, रातभरि भन्दा नि बेलुकासम्म हुन्छ, त्यसरी खोज्ने काम पनि गर्नुभएको थियो। र कति ठाउँ चाहिँ गाडी नपाएर चाहिँ उहाँहरूले चाहिँ स्टेसनमा सुतेर पनि आफ्नो गुजारा टार्नु भएको थियो। एकदम हुन्छ नि, जति पनि नेपाली लाइफको फ्यामिलीहरू हुनुहुन्छ तपाईँले सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नु होला होइन। एउटा भिडियोले नै कसै भेटिन्छ भने त्यो नै ठुलो उपलब्धि हो। त्यसपछि फेरि उहाँहरू चाहिँ विभिन्न ठाउँमा सोध्दै हुनुहुन्छ र जति पनि कुराहरू सुनेर, पुलिसको कुराहरू सुनेर र पुलिसहरूको भनाइअनुसार के पनि छ भने गणेश अधिकारी हेर्दाखेरि चाहिँ माइन्ड चाहिँ अलिकति बिग्रिएको पनि हो कि जस्तो पनि उहाँहरूले महसुस गर्नुभएको छ। किनकि पुलिस कहाँ कहिले पनि फेल खाँदैन। उहाँहरूले भनेअनुसार चाहिँ उहाँको भाइ चाहिँ दिमागी सन्तुलन पनि बिग्रिएको हो कि भनेर पुलिसले पनि भन्नुभएको छ। सो त्यो कुरामा उहाँहरूले पनि बिग्रिएकै हुन पनि सक्छ भन्नुभएको छ। र जति पनि खोज्ने जाने क्रममा चाहिँ जति पनि बेलुका हुन्छ, बेलुका भएपछि आश जुन भेटिने आश नभएपछि उहाँहरूले चाहिँ जुन हुन्छ भेटिने आश नभएपछि चाहिँ रुनु भएको छ। अनि के गर्दै होला मेरो भाइ भनेर एकदमै रुनु भएको छ। सपोज मलाई लाग्छ जहाँसम्म इनकेस गणेश अधिकारीले जीले पनि कतैबाट भिडियो हेर्नुभयो भने चाहिँ प्लिज उहाँहरूले पनि कन्ट्याक्ट नम्बर पनि राख्नुभएको छ। तपाईँले आफ्नो दिदी भिनाजु मार्फत गएर चाहिँ फेरि नेपाल फर्केर नयाँ जिन्दगीको सुरुवात गर्नुहोला भन्न चाहन्छु। सो अहिले चाहिँ लगभग उहाँहरू गएको एक हप्ता जति हुन लागिसक्यो। अहिलेसम्म गणेश अधिकारीको चाहिँ कुनै अत्तो पत्तो रहेको छैन। उहाँहरूले खोजी कार्यक्रम चाहिँ जारी राख्नु भएको छ र हालसालै चाहिँ उहाँहरू चाहिँ हरेक तर्फबाट, किनकि इन्डियामा चाहिँ हरेक ठाउँमा चाहिँ भिडियो बनाउँदाखेरि प्रब्लम आएको हुँदाखेरि चाहिँ जति पनि ठाउँमा उहाँहरूले भिडियो बनाउनुहुन्छ, यहाँ भिडियो नखिच र कतै त भिडियो नै हाम्रो किन खिचिस् भनेर डिलिट पनि गरिदिइरहनु भएको छ इन्डियामा होइन। त मैले एउटा इन्डियाको भिडियो पनि हालेको थिएँ, नेपालीलाई कस्तोसम्म हेप्छ भनेर इन्डियामा चाहिँ मैले अलि 1-2 महिना अगाडि भिडियो पनि हालेको थिएँ, म घुम्न जाने क्रममा मैले हेपाई खाएको थिएँ। सो त्यही हो, नेपालीले लास्टै इन्डियामा हेप्छ र उहाँहरूले भिडियो पनि बनाउन दिनुभएको रहन्छ। जो उहाँहरूले बनाइरहेको भिडियो चाहिँ कति मोबाइलै खोसेर डिलिट गरिदिने काम पनि गर्नुभएको रहेछ इन्डियामा। सो हामी नेपाल आउँदा त एकदमै रेस्पेक्ट गर्छौँ, तर इन्डियनहरूले पनि नेपालीहरू चाहिँ इन्डियामा जाँदा रेस्पेक्ट गर्नु होला। I want to say that है, जति पनि हुनुहुन्छ सबैले इन्डियनहरूले पनि रेस्पेक्ट गर्नु होला भन्न चाहन्छु। यो Indian people, you also need to respect Nepali है, त्यही भन्न चाहन्छु। सो त्यही क्रममा चाहिँ अझै खोजी कार्य जारी रहेको छ। अनि जति पनि त्यस्तो भिडियोहरू बनाउन नदिने, बाटो बाटोमा भिडियो बनाउँदाखेरि बनाउन नदिने, सोधखोज गर्दा हल्का प्रब्लम भएपछि उहाँहरूले चाहिँ त्यहीँ कुनै चाहिँ नजिकको स्टुडियोमा गएर चाहिँ उहाँहरूले चाहिँ एउटा अहिले टेम्प्लेट बनाउनु भएको छ। सो तपाईँलाई पनि उहाँले चाहिँ 80-90 पेज प्रिन्ट गर्ने अनि उहाँहरूलाई कहाँ कहाँ शङ्का लाग्थ्यो सोद्धाखेरि यहाँ देखिएको थियो भन्ने उहाँहरूले चाहिँ जति पनि हुन्छ पहिला अहिलेसम्म चाहिँ मोबाइल देखाएर चाहिँ यो मान्छे कतै देख्नुभयो भनेर चाहिँ उहाँहरूले चाहिँ सोधिरहनु भएको थियो भने अहिले चाहिँ एउटा पेपरमा चाहिँ उहाँहरूले चाहिँ जुन ब्याग अगाडि, आफ्नो ब्याग अगाडि चाहिँ जुन फोटोलाई चाहिँ प्रिन्ट गरेको एफोर पेपरमा फोटोलाई चाहिँ त्यसमा चाहिँ मिसिङ भनेर गणेशजीको फोटो छ, त्यसपछि तल चाहिँ नाम गणेश अधिकारी र कन्ट्याक्ट नम्बर इन्डियाको चाहिँ टालेर हिँडिरहनु भएको छ। त्यसले गर्दा अलिक राम्रो रेस्पोन्स पनि आएको छ भन्नुभएको छ। र विभिन्न ठाउँमा चाहिँ गणेशको बारेमा बुझ्दाखेरि यहाँ देखाएको थियो पहिला यति घन्टा यति दिन अगाडि भन्ने क्रममा चाहिँ त्यो ठाउँमा चाहिँ गणेशको फोटो टालेर चाहिँ मिसिङ भनेर पनि राख्नु भएको छ। र सो जहाँसम्म लाग्छ एक हप्ता हुन लागिसकेको छ अनि उहाँहरूले चाँडै भेटाउनुहुन्छ भन्ने मैले आश राखेको छु। सो यही भन्न चाहन्छु। अनि गणेश अधिकारी जुन टिका सुमनको भाइ हुनुहुन्छ, सालो केटो र उहाँ दिदीको भाइ हुनुहुन्छ, जति पनि उहाँ फेरि पनि यो चाहिँ हामीले ईश्वरसँग आश राखेको छौँ होइन, उपरवालासँग आश राखेको छौँ कि उहाँलाई चाँडै भेटियोस् र चाँडै भेटेर नेपाल आएर चाहिँ उहाँको दिदी भिनाजुसँग ब्लग हेर्न पाइयोस् राम्रो राम्रोसँग। र अब कहिले पनि इन्डिया नजाने तालले उहाँ आउनुहोस् र फेरि पनि नयाँ जीवनको सुरुवात गर्नुहोस् र जिन्दगीमा अझै गणेश अधिकारीजीको चाहिँ प्रगति हामीले देख्न पाइयोस् भन्न चाहन्छु। र मैले लास्टमा अन्तिममा के भन्न चाहन्छु भने यदि तपाईँहरू कुनै नेपाली इन्डियाबाट हेर्नुभएको छ, जताबाट पनि हेर्नुभएको छ, यो भिडियोलाई प्लिज सबैजनाले सेयर गरिदिनु होला, एकदम बुस्ट गरिदिनु होला यो भिडियो होइन। त्यही भन्न चाहन्छु। यो भिडियो कसैले हेरेर चाहिँ उहाँलाई इनकेस भेट्न सफल हुनुहुन्छ भने मेरो जिन्दगीको सबभन्दा ठुलो सफलता नै त्यही रहनेछ। सो अन्तिममा के भन्न चाहन्छु भने गणेश अधिकारी, तपाईँलाई मैले फोटो पनि प्ले गरिरहेको छु स्क्रिनमा, तपाईँले देख्न सक्नुहुन्छ। कहीँ कतै भेट्नुभयो भने तपाईँहरूले चाहिँ डाइरेक्ट यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ टिका सुमनको इन्डियन नम्बर रहेको छ, नेपाली लाइफको चाहिँ इन्डियन नम्बर रहेको छ। जुन व्यक्ति हराउनु भएको छ उहाँको नाम गणेश अधिकारी र जुन उहाँ दिदी भिनाजु खोज्न जानुभएको छ टिका सुमन जो नेपाली लाइफ भनेर चिन्नुहुन्छ, उहाँहरूको नम्बर 9209973515 है, यो नम्बर रहेको छ। तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इनकेस कतै देख्नुभयो, कतै भेट्नुभयो, कतै कुनै अवस्थामा भेट्नुभयो भने सब प्लिज तपाईँहरूलाई रिक्वेस्ट छ, नेपाली भएर चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ कति ठाउँ गएको बेला। सो नेपाली भएर चाहिँ यो मन चाहिँ राखिदिनु होला। सबैले चाहिँ जता देख्नुहुन्छ उहाँहरूलाई चाहिँ यो इन्डियन नम्बरमा डाइरेक्ट कल गरेर उहाँहरूलाई सपोर्ट गरिदिनु होला। र चाँडैभन्दा चाँडो चाहिँ हामीले गणेश अधिकारी भेटेको चाहिँ भिडियो अथवा तपाईँहरूको सामु भेट्नुभयो भने भिडियो पनि लिएर आउनेछु र भेटेको चाहिँ न्युज सुन्न पाइयोस्, यही भन्न चाहन्छु। सो यति भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई।